दर्शकबिन, के सुकुमायाले आफ्नो पछाडि भुन्टी या त प्रहरी ल्याएको हुनुपर्छ? किनभने भूपेन्द्रलाई अब यसरी नै जेलमा लिनुपर्छ भन्ने सोचिसकेकी छन् सुकुमायाले। दर्शकबिन, पक्कै पनि सुकुमायाले आफ्नो पछाडि प्रहरी ल्याएको हुनुपर्छ। दर्शकबिन, आउनुहोस्, अब आउने भागमा के के देख्न पाइन्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, हजुरहरू भुन्टी सिरियल पहिलेदेखि हेर्दै हुनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नबिर्सिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने सुकुमायाले भूपेन्द्रलाई भुन्टी बस्ने घरमा लगेका थिए, तर दर्शकबिन, भुन्टी र टोकलेले भने त्यो घर छोडिसकेका छन्। दर्शकबिन, उनीहरू हराएका हुन् या आफै गएका हुन्? दुईटा दाजुबहिनी भने हराएर एउटा चिठी लेखेका थिए, पूर्णिमालाई दिएका थिए। दर्शकबिन, म अब टाढा जान्छौँ हामी दुईटा भनेर टोकलेले त्यहाँ लेखेका थिए। दर्शकबिन, त्यो सुनेर सुकुमाया निकै नै नाराज भएकी छन्, तर उता भुपेन्द्र भने निकै नै खुसी भएको देखिन्छ। दर्शकबिन, भुपेन्द्र भुन्टीसँग अब भने डिभोर्स गर्न चाहन्छन् र अर्की केटीसँग बिहे गर्न चाहन्छन्। त्यसैले त दर्शकबिन, ती केटीलाई भने उनले होटलमा बोलाएका थिए। दर्शकबिन, होटलमा तिनीहरू बसिरहेको बेला सुकुमाया आएर त्यहाँ भने ढोका घटघट गर्छिन् र को आयो भनेर त्यहाँ भुपेन्द्र आएका थिए र दर्शकबिन, भूपेन्द्रले भने सुकुमायालाई देख्छन् र अचम्म मान्छन्। दर्शकबिन, अनि सिरियल सकिएको थियो। दर्शकबिन, अब आउने भागमा भने सुकुमायाले आफ्नो पछाडि या त प्रहरी या त भुन्टी ल्याएर आएको हुनुपर्छ, कि त दर्शकबिन त्यो नभएर भूपेन्द्रको परिवारै ल्याएर आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ? भूपेन्द्रले अब भुन्टीलाई राख्नुपर्छ भन्न चाहनुहुन्छ या त भुन्टी र टोकले अब कहिले नआउनुपर्छ भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र दर्शकबिन, आजको भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला। दर्शकबिन, त्यही हो, अब भने सुकुमायाले भूपेन्द्रलाई सजाय दिलाएरै छोड्छिन्। र दर्शकबिन, भूपेन्द्रले सजाय हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु।